मदन पुरस्कार गुठीले मदन पुरस्कार 2075 का लागि 7 कृति छानेको छ। मदन पुरस्कार गुठीको श्रेष्ठ सूची तयार गर्न गठित समितिले कुल 257 कृति मध्येबाट उत्कृष्ट 7 कृति छानेको हो। छनोटमा परेका कृतिहरुमा सानु शर्माको एकादेशमा, विन्दु शर्माको ओक्कल दोक्कल पिपल पात र कुमार नगरकोटीको ज्ञ रहेको मदन पुरस्कार गुठीका अध्यक्ष कुन्द दीक्षितद्वारा हस्ताक्षरित विज्ञप्तिमा जनाइएको छ। त्यस्तै छुदेन काबिमोको फातसुङ, महेश थापाको मरीचिका, योगेश राजको रणहार र ध्रुव सापकोटाको विचारको लास पनि उत्कृष्ट साथमा परेका छन्। छनौटमा परेका यिनै कृतिहरूमध्ये एकलाई मदन पुरस्कार 2075 दिइनेछ। विक्रम सम्वत 2012 सालमा स्थापना भएर 2013 सालदेखि सुरु गरी 2014 सालदेखि वितरण गर्न थालिएको मदन पुरस्कार सुरुमा रु 4000 राशिको थियो। 2061 सालदेखि भने रु 2 लाख बनाइएको हो। आफ्ना श्रीमान मदन शमशेरको सम्झनामा जगदम्बाले स्थापना गरेको यो पुरस्कार 2031 साल र 2032 सालमा भने कसैलाई पनि दिइएन। 2045 सालमा जगदम्बाको निधनपछि फेरि उनकै नामबाट अर्को पनि पुरस्कार स्थापना गरियो। जगदम्बा श्री पुरस्कार पहिलो पटक स्वर सम्राट नारायण गोपाल गुर्बाचार्यलाई प्रदान गरिएको थियो। मदन पुरस्कारलाई लिएर बीचबीचमा केही विवादहरू आए पनि नेपालका लागि भने यो तुलनात्मक रूपमा सबैभन्दा प्रतिष्ठित पुरस्कार मानिन्छ।
Hit the like button and subscribe to Kendra Bindu TV and don't forget to press the bell icon so you don't miss any updates. Keep watching and keep supporting.